फुच्ची केटी च्वाक लाग्छ कि रियलमा चाहिँ?
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ यार। कस्तो केटी च्वाक लाग्छ त। मलाई लाज लाग्यो। यो प्रश्न कडा प्रश्न रहेछ तपाईँको।
दाइको नजरमा कस्तो विशेषता भएको केटी चाहिँ च्वाक हो?
ना मेरो थुकै सुक्यो यार, घाँटी सुक्यो, गाह्रो भयो त। कस्तो केटी च्वाक लाग्छ?
प्रदीपजीलाई सोधौँ त, अनुपजीलाई सोधौँ त, तपाईँहरू धेरै अविवाहित हुनुहुन्छ यहाँ होइन? के हो कस्तो केटीलाई चाहिँ च्वाक भन्ने हो?
रोमान्टिक हिरो हुनुहुन्छ।
क्रिसा दिदी जस्तो एकदम होइन। बधाई छ तपाईँलाई, केटी हुनुभयो तपाईँ। अनुपजीलाई सोधौँ त,
के सोध्नुहुन्छ?
कस्तो केटी तपाईँको नजरमा च्वाक हो?
कस्तो केटी भन्ने अब केटी त केटी नै हुन्छ, केही चेन्ज हुँदैन। सो म आउँदै आएन, म भइसकेपछि हजुरलाई भन्छु कस्तो केटी मनपर्छ भनेर। सब संसारको सबैजना राम्री हुनुहुन्छ, सबै केटी राम्री हुनुहुन्छ। त्यो हेर्ने
च्वाकको परिभाषा चाहिँ के हो भन्नु?
त्यो च्वाकको परिभाषा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल पर्सनबाट हुन्छ। कसैलाई आँखा मनपर्छ, कसैलाई कपाल मन पर्ला, होइन कसैलाई हाइट मन पर्ला। सो डिफ्रेन्ट डिफ्रेन्ट परिभाषा हुन्छ च्वाकको पनि।
साहित्यिक रूपमा दिव्यजी अलिक बढी अब्बल हुनुहुन्छ। एकचोटि दिव्यजीलाई सोधौँ, कस्तो केटीलाई चाहिँ च्वाक भन्छ?
मेरो श्रीमती कृपा बस्नेत।
मलाई त्यही आन्सरको अपेक्षा थियो।
साँच्चै च्वाक लाग्छ मेरो बुढी मलाई।
यो चाहिँ फेरि साहित्यिक हो नि फेरि।
यो चाहिँ मिलाएर दियो।
दिव्यजीलाई सोधौँ नि त, तपाईँलाई कसैले च्वाक भन्यो भने के अर्थमा तपाईँ त्यसलाई लिनुहुन्छ? दिव्या कस्तो च्वाक रहेछ भन्यो भने तपाईँ कुन अर्थमा लिनुहुन्छ यसलाई?
गुड लुकिङ सोध्छु होला होइन?
गीतमै छ त केटी च्वाक चाहिँ भनेर।
सुपुष्पाजी हजुर भनिदिनु।
म अघि तपाईँलाई सोधेको थिएँ नि त्यही क्वेसन, मैले भनेको थिएँ नि तपाईँ यतिकै राम्रो कसरी हुनुभयो भनेर।
त्यो त हजुरको नजर नै राम्रो भएर होला नि।